काठमाडौँ निर्वाचन क्षेत्र 4 भन्ने बित्तिकै धेरै मानिसहरूको मनमा गगन थापाको नाम स्मरणमा आउँछ। लगातार उनी 3 पटकसम्म सोही स्थानबाट उम्मेदवार बनेका थिए। तर यो निर्वाचन क्षेत्र पहिलो संविधान सभा अघि वामपन्थीको गढ थियो भनेर धेरैलाई थाहा नहुन सक्छ। काठमाडौँ क्षेत्र नम्बर 4 46 सालको राजनैतिक परिवर्तनपछि यो क्षेत्र निकै चर्चामा रह्यो। यसले हाई प्रोफाइल व्यक्तिहरूको उम्मेदवारी पनि देखेको छ। अहिलेको टक्कर क्षेत्र नम्बर 4 मा कस्तो छ, यो रिपोर्ट हेरौँ।
2048को आम निर्वाचनमा यही क्षेत्रका केही भाग समेटिएको क्षेत्रबाट तत्कालीन अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई एमालेका तत्कालीन महासचिव मदन भण्डारीले पराजित गरेपछि यो क्षेत्रको चर्चा चुलिएको थियो। त्यसअघि जनपक्षीय उम्मेद्वार पद्मरत्न तुलाधर र राष्ट्रिय पञ्चायत निर्वाचनमा विद्रोही नानीमैया दाहाल पनि यही क्षेत्रबाट विजयी भएका थिए। यो क्षेत्रले चर्चित अनुहारको उदय र गिरावट सबै देखेको छ। 2050मा दासढुङ्गा दुर्घटनामा मदन भण्डारीको निधनपछि उनकी पत्नी विद्यादेवी भण्डारीले उपनिर्वाचन र त्यसपछिका निर्वाचन पनि जित्दै वामपन्थी पकड कायम राखेको क्षेत्र हो यो। विद्या भण्डारीले उपनिर्वाचनमा कंग्रेसका कृष्णप्रसाद भट्टराई र 2051को मध्यावधि निर्वाचनमा कंग्रेसकै पूर्व सभामुख दमननाथ ढुङ्गानालाई पराजित गरिन्। 2056को निर्वाचनमा समेत कंग्रेसकी उम्मेद्वार अम्बिका बस्नेतलाई पराजित गर्दै भण्डारीले नै ह्याट्रिक गरेकी थिइन्। 2064को पहिलो संविधान सभा निर्वाचनदेखि भने काठमाडौँ 7बाट 10वटा निर्वाचन क्षेत्र भयो। काठमाडौँका तत्कालीन विष्णु बुढानीलकण्ठ, चपली भद्रकाली, खड्का भद्रकाली, चुनिखेल, महाङ्काल, काठमाडौँ महानगरपालिका 7, 8 लगायत केही वडा समेटेर काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 बन्यो। त्यसयता भने यो क्षेत्रमा कंग्रेसले निर्वाचन जित्दै आएको छ। 2064को पहिलो संविधान सभा निर्वाचनमा भने विद्यालय हराउँदै कंग्रेसकी सुप्रभा घिमिरेले वामपन्थी गढ तोडिन्। त्यसपछिका हरेक निर्वाचनमा भने कंग्रेसले जित्दै आएको छ। 2070, 74 र 79मा 3 पटक नै कंग्रेसका गगन थापा यो क्षेत्रबाट निर्वाचित भए। तत्कालीन संस्थापन पक्ष बिना नै कंग्रेसको विशेष महाधिवेशन गरेर सभापति बनेका थापाले यसपटक काठमाडौँ 4 छाडेका छन्। ह्याट्रिक गरेका सभापति थापा यसपटक सर्लाही 4 पुगेका छन्। गगनको स्थानमा गगनकै स्कुलिङमा हुर्किएका 33 वर्षीय सचिन तिमल्सिनालाई कंग्रेसले चुनावी मैदानमा उतारेको छ। गगनकै प्रतिनिधि बनेर आफू काम गर्नका लागि यस क्षेत्रमा आएको बताउने सचिनले सुशासन र रोजगारीको मुद्दा अगाडि सारेर मैदानमा उत्रिएका छन्। उनी भन्छन्, आफू विजेता बन्न र अरू दोस्रो हुन चुनावी प्रतिस्पर्धामा छन्।
युवा मात्र होइन, एउटा तयार युवा, नीति निर्माणमा विगत लामो समयदेखि ब्याकग्राउन्डमा बसेर काम गरेको र एउटा विधायकको काम के हो भन्ने कुरा बुझेको युवा, युवाको जोस साथसाथै अग्रजको आशीर्वाद लिएर आएको युवा भएको कारणले मलाई लाग्छ र नेपाली काङ्ग्रेसले अहिले एउटा नारा पनि छ, क्षेत्र नम्बर 4 काङ्ग्रेस लगातार, संसदमा सचिन, गगन सरकार। सुशासन, यत्रो सुशासनको मुद्दा बोकेर ठुलो आन्दोलन पनि भएर नेपाली कङ्ग्रेसले एक्नोलेज गरेर हामी विशेष महाधिवेशनबाट बदलिएर रूपान्तरित भएर आएका छौँ। यो मुद्दा मैले बोकिहालेँ। अब रोजगारीको कुरामा चाहिँ युवाहरूले अहिले जुन चाहिँ 5 लाख हामीलाई प्रति वर्ष रोजगारी जागिर चाहिएको छ, हामी उत्पादन 50,000देखि 1 लाख मात्र गरिरहेका छौँ। त्यो बिचको ग्याप फुलफिल कसरी गर्न सकिन्छ, त्यसमा अपस्किलिङको प्रोग्रामहरूदेखि लिएर हाम्रो नियमनको कुराहरू छन्, त्यसलाई अलिकति फित खुकुलो बनाउनेदेखि लिएर लगानी भित्राउनेदेखि लिएर कम्तीमा मेरो कार्यकालभरि मैले त्यो 50,000 रोजगारी सृजनालाई मैले त्यसलाई 1.5 लाख बनाउन सकेँ कुनै नीतिगत तौरले भने मलाई लाग्छ त्यो मेरो चाहिँ जितको चाहिँ कारण बन्नेछ।
एमालेको गत 11औं महाधिवेशनबाट सचिवमा निर्वाचित राजन भट्टराई तेस्रो प्रयासमा संसद छिर्ने रणनीतिमा छन्। दुई पटक लगातारको पराजयपछि चुनावी मैदानमा उत्रिएका भट्टराई गगन थापा नभएको र आफ्नो बलियो संगठन भएकोले निर्वाचनमा जित्नेमा आशावादी देखिन्छन्।
म त अत्यन्त उत्साहित भएर आएको छु। म त अन्त जाने अप्सन हुँदाहुँदै म यही ठाउँबाट विजयी हुनुपर्छ, किनभने मैले यहाँका जनतासित उहाँहरूको दुःखमा साथ दिएको छु, उहाँहरूसित घुलमिल गरेको छु, उहाँहरूका काममा सहयोग गरेको छु। म उहाँहरूको दाजुभाइ दिदीबहिनी काका जे हुँ, म यो ठाउँको हुँ भनेर म रिक्स मोलेर यो ठाउँमा आएको हुँ। त्यसो त म निरुत्साहित हुने त प्रश्नै छैन। म त अब जब म आएँ मतदाताको बिचमा झन् उत्साहित भएको छु।
रासोपाबाट पुकार बम पनि विजयी हुने अपेक्षासहित चुनावी मैदानमा छन्।
विवेकशील अभियान मार्फत राजनीतिमा आएका बम अघिल्लो निर्वाचनमा काठमाडौँ 1बाट उम्मेद्वार थिए। यसअघि उनी 3 पटक उम्मेद्वार बनिसकेका छन्, तर हालसम्म सफल हुन सकेका छैनन्। बम 2064मा कुकुर चिन्ह लिएर काठमाडौँ 8बाट निर्वाचन लडेका थिए। 2074को निर्वाचनमा यही क्षेत्रबाट उम्मेद्वार बनेका उनी 2079को निर्वाचनमा भने काठमाडौँ 1मा उम्मेद्वार भएका थिए। त्यसबेला उनले तेस्रो मत प्राप्त गरे। पुराना दलले केही गर्न नसकेको भन्दै रासपाका तर्फबाट नयाँ जोस जाँगरका साथ यस क्षेत्रमा उत्रिएको उनी बताउँछन्।
यो त 30-40 वर्षदेखि उहाँहरूले जुन एउटा विडम्बनापूर्ण एउटा जुन खालको स्थितिमा पुर्याइदिनु भएको छ देशलाई, यो समाजलाई भड्कालोमा हालिदिइराख्नु भएको छ। सो जहाँसम्म लाग्छ त्यो एकदम फ्रस्ट्रेसन मात्र होइन कि अब चाहिँ त्यो फ्रस्ट्रेसनको अलिक कम, तर हामीप्रतिको यो जुन लहर छ, जुन अब भनौँ न यो चाहिँ अब रासोपाले अब पढ लेखेका सक्षम युवाहरूले काम गर्छन् होइन, यिनीहरूलाई एकचोटि मौका दिनुपर्छ भन्ने खालको त्यो आशासहितको भनौँ न एउटा जुन लहर छ त्यो लहर उहाँहरूले नै बोकेर हामीलाई अगाडि लगिदिइराख्नु भएको छ।
यही क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीबाट इन्द्र भूषाल प्रतिस्पर्धामा छन्। उनी विद्यार्थी नेताका रूपमा परिचित थिए। पशुपति क्याम्पसको सबिउमा समेत उनी निर्वाचित भएका थिए। यो निर्वाचनमा पुराना दललाई नयाँले चुनौती दिइरहेका छन्। राप्रपाले यो क्षेत्रमा अभियन्ता सुरेन्द्र राज भण्डारीलाई उठाएको छ। उनले जनसरोकारका विषयमा बहस पैरवी गर्दै आएका छन्। यस क्षेत्रमा 18वटा दल र 10 जना स्वतन्त्र उम्मेद्वार छन्। 33 मतदान स्थल र 88 मतदान केन्द्र छन् भने 76,141 मतदाता रहेका छन्। काठमाडौँ 4मा महानगरपालिकाका 1, 7, 8 र 30 तथा बुढानीलकण्ठ नगरपालिका 1, 2, 8, 9, 10, 11, 12, 13 नम्बर वडा समेटिएका छन्। 76,000 भन्दा बढी मतदाता रहेको यो क्षेत्रमा पर्ने 12 मध्ये 9वटा वडा एमाले जितेको छ। 3वटा वडा मात्रै कंग्रेसले जितेको छ। एमाले काठमाडौँ महानगरपालिकाको 1 वडा जितेको छ भने कंग्रेसले 7, 8 र 30 जितेको छ। बुढानीलकण्ठमा मेयर र उपमेयर नै एमाले जितेको छ। 2079को निर्वाचनमा प्रदेशतर्फ कंग्रेसले 1 र एमाले 2 जितेको छ। मतदाताको अपेक्षा खानेपानी समस्या समाधान, बाढी, ढल र फोहोर मैला व्यवस्थापन, सडकको स्तर उन्नति, कपन क्षेत्रमा हुने डुबानको समस्या समाधान, पार्किङ व्यवस्थापन लगायत छन्। मतदाताले सुशासन र रोजगारीको अपेक्षा पनि गरेका छन्। मदन भण्डारीदेखि गगन थापालाई जिताएको यो क्षेत्रका मतदाता भने अझै पनि आधारभूत माग सम्बोधन गर्ने नेताको पर्खाइमा छन्। उनीहरूको अपेक्षा छ सडक, खानेपानी जस्ता आधारभूत पूर्वाधार। भलै यो विकासका एजेन्डा निर्माण गर्ने चुनाव नहोला, तर राजधानीकै मतदाताका अपेक्षा आधारभूत आवश्यकतामा सीमित हुनुलाई कुन स्तरको विकास सम्झने प्रश्न गर्न सकिन्छ।
रचना रायमाझीको रिपोर्ट थियो। काठमाडौँ क्षेत्र नम्बर 4 कुनै समय वामपन्थी गढ थियो, तर पछिल्लो समय कङ्ग्रेसले ह्याट्रिक गरेको छ सो क्षेत्रमा। सो निर्वाचन क्षेत्रले हाई प्रोफाइल उम्मेद्वार देखे पनि मतदाताहरू आधारभूत समस्यासँग आजको दिनमा पनि जुधिरहेका छन्। खानेपानी, बाटो, ढल, बाढी, डुबान आदि।